आज चाहिँ अब हुनु त म एउटा 23 नम्बर समितिको जोइन्ट कोअर्डिनेटर भए पनि हामी एउटा पार्टीदेखि माथि नै उठेर हेर्नु पर्यो। अहिले सबैलाई मानवताको जरुरत छ। अहिले हामी भनौँ भने 8:30 भयो, 8:30 बेसी भयो। हामी गोदमधुरा, जो सियोक गोदमधुरा जो चाहिँ एकदमै पीडित छ, उहाँहरू चाहिँ एक्सपोज हुनु सकेको छैन, उहाँलाई जस्तो कभर गर्नु सकेको छैन। आज जस्तै हाम्रो भोइस अफ मिरिक भयो, हाम्रो मिरिकको सेरोफेरो भयो, अब उहाँले जुन प्रकारले कभर गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। आज त्यहाँ जे जति परिरहेको छ आज मिडिया मार्फत जनताहरूको समक्ष आउनेवाला छ। आज हामी अहिले 8:30मा यत्रो लामो पैदल यात्रा गएर अहिले जुन चाहिँ धेरै अब कष्ट सह्यौँ भनौँ, त्यो सबै हाम्रो जातिको लागि, हाम्रो सबै अब गोर्खे भाइहरूको लागि हामीले जुन चाहिँ हामीले खटिरहेको छौँ, योगदान दिइरहेको छौँ। यसमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो पार्टी मात्रै नहेरेर आज जुन चाहिँ संस्थादेखि लिएर हरेक क्षेत्रको मान्छेहरूले चाहिँ उहाँलाई आफ्नो योगदान दिनु भने चाहिँ अति नै राम्रो। आज तपाईँले आज भोइस अफ मिरिक अनि यहाँ मिरिकको सेरोतर्फबाट हेर्नु सक्नुहुन्छ आज त्यहाँ के कुराको जरुरत छ, के घटना भइरहेको छ। आज हामी यही बाटो भएर कति हिँडेर गयौँ, अब हामीलाई दुःख होइन, अब दुःखको कुरा गरौँ भन्यो भने अहिले मेरो घरमा पनि अहिले मेरो घरको मान्छे हार्ट पेसेन्ट छ, हार्ट पेसेन्टले आज साह्रो भयो अरे, अब कहाँबाट लाने, अब यस्तो छ अब परिस्थिति। अब बाटो सबै ब्लक छ भनौँ भने, लाइट छैन होइन, अब कहाँबाट लाने? अब म यहाँ छु, मलाई फोन आयो मेरो घरमा हार्ट पेसेन्ट छ, कहाँबाट लानु? ला मैले त अब मेरो घरको मान्छेलाई पनि बिर्सेँ, अब आफ्नो अब सेवाको उयसमा लागेर। र पनि ठिकै छ, उहाँले अब आफ्नो अब हाम्रो घरकोले जति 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 सक्छ मैले डाइरेक्सन दिएँ, यहाँबाट यहाँबाट गर्नु, यो गर्नु, सबै ब्लक छ। उहाँलाई पनि के छ भने एउटा निजी चाहिँ के छ भने बाटो छ र लाइट छ, बाटोको चाहिँ पहल गरिदिइहाल्नु पर्यो। त्यहाँ पनि एउटा बिमारी निस्क्यो भने कहाँबाट कहाँ कसरी लाने अब उहाँलाई, होइन? लाइट पनि छैन, उहाँलाई लाइटको पनि प्रबन्ध गर्नु पर्यो।
अच्छा, अहिले हामीले यो पनि सुनेको थियौँ कि अब यहाँनिर यो गोपाल र यहाँनिर जुन सियोक क्षेत्रबाट धेरै होमस्टेहरूको जाने बाटोहरू छ होइन, टुरिस्टहरू आउने गर्छ, यहाँ कतिपय टुरिस्टहरू फसिरहेको छ भन्ने कुराहरू सुनेको छौँ, यो चाहिँ के हो?
हजुर हजुर हजुर। यो चाहिँ अहिले हामी जस्तै अब गोदमधुरा जानुको लागि चाहिँ उकालो आउँदै थियौँ, त्यहाँनिर चाहिँ नभनेको पनि 9-10वटा गाडी फसिरहेको छ, 9-10वटा गाडी फसिरहेको छ, टुरिस्ट गाडीहरू। जो टुरिस्टहरूलाई चाहिँ रेस्क्यु गरियो। ड्राइभरहरू छ, ड्राइभरहरू कालिम्पोङको हुनुहुँदो रहेछ, यहाँ सिलगढीको पनि हुनुहुन्छ, यहाँ मङ्पुको पनि हुनुहुँदो रहेछ। अब उहाँहरू चाहिँ अब पुरा फसिरहेको छ। अन्त उहाँले भन्नुहुँदै दुःख पोखाउँदै थियो, कसरी हामीले बिहानदेखि खाना खाएको छैन, यस्तो त्यस्तो के र हेन तेन। अब त्यो त नेचुरल कुरा अब मान्छेलाई गरेपछि। अन्त मैले चाहिँ के भन्यो भने मैले उहाँलाई चाहिँ खानाको बन्दोबस्त गरेर, उहाँलाई बन्दोबस्त गरेर बस्ने खाने सबै बन्दोबस्त गरेँ, मैले गरिदिएको छु। तर यो कुरा होइन मैले गरेको छु भने होइन, यही कुरा चाहिँ सबैले गऱ्यो भने चाहिँ सबैको हल हुन्छ क्या। अन्त हामी चाहिँ अब यहाँनिर छोडेर, त्यहाँ छोडेर हामी खानापिनाको सबै बन्दोबस्त गरेर सबै मिलाएर चाहिँ हामी चाहिँ यति बजी राति तल अब यहाँ भनौँ सियोकको तल खोला, अब जहाँनिर चाहिँ अब एक्सपोज हुनु सकेको छैन त्यो कुराहरू, त्यो ठाउँ चाहिँ जहाँनिर चाहिँ धेरै धेरै अब नोक्सान भएको छ। त्यहाँनिर त नभनेको पनि 10-11वटा घरहरू तपाईँलाई अब खोलाले बगाएर लगेको छ, कति कमिटीहरूमा बसिरहेको छ। अब त्यो कुरा चाहिँ एक्सपोज हुन सकेको छैन। तर पनि हाम्रो यहाँ भोइस अफ मिरिक भयो, मिरिकको सेरोफेरो जति पनि एक्सपोज गरिदिनु भयो आएर मिडियाको मार्फत। अब यस्तो कठिनाइ नभनी हिँडेर गएर पनि तपाईँहरूले अब यो कुरालाई एक्सपोज गरिदिनु भयो, मिडियाको अब जनताको सामने ल्याइदिनु भयो, यसको लागि चाहिँ म धेरै धन्यवाद तपाईँहरूलाई जनाउन चाहन्छु म।
हजुर, भोलिदेखि चाहिँ तपाईँहरूले चाहिँ के कस्तो पहलहरू गर्नुहुनेछ तपाईँहरूले?
हजुर, यति बेला फेरि पनि म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष यहाँबाट हामीलाई धेरै विगत दिन 4 तारिक अक्टोबरको जुन घटना घट्यो त्यस पश्चात धेरै फोनहरू आइरहेको थियो है। अनि हामी यहाँनिर एकदमै हामी बिजी नै थियौँ, किनभने बाटोको धेरै असुविधा अनि हामी धेरै ताबाकोसी टुक्रे योतर्फ हामी धेरै त्योतर्फ पनि गइरहेको थियौँ। तर एकदम बाटोको असुविधा भएको कारण यहाँ हामी आउन सकेको थिएनौँ। तर हामीले उहाँहरूलाई भनिरहेको थियौँ आज हामी मात्रै आएर काफी छैन, अनि आज म धेरै धन्यवाद दिन्छु तपाईँहरूलाई, तपाईँहरूको यो भोइस अफ मिरिक अनि मिरिकको सेरोफेरो हजुरहरूको माध्यमद्वारा आज जुन हामीले सुनेको थियौँ, तर सुनेको भन्दा चाहिँ आज हजुरहरूले जुन एउटा स्पोटमा आएर देखाउनु भयो, आज यो कुरो चाहिँ है हाम्रो हाइली दार्जिलिङ डिस्ट्रिक्टको एउटा चेयरम्यानसम्म यो पुग्नु जरुरी थियो। तर आज हामीले एउटा मान्छे भएर साथै एउटा मानवता पनि निभाउनुपर्छ भन्ने मलाई यहाँ आएर लाग्यो। अनि आज हामी भोलिको दिनमा हामीले यहाँनिर जुन एउटा बाटोको हामीले आज जायजा लियौँ, स्पोटमा गयौँ के कसो छ भने, तर आज हामीले सुनेको भन्दा धेरै नै यहाँ एकदमै डरलाग्दो अवस्था हामीले स्थिति देख्यौँ। आज त्यहाँनिर गाडी पुग्नु नसकेको, लाइट नभएको, अझ हजुरहरूको माझमा अघि है उहाँहरूले पनि धेरै कुरो राख्नुभयो। तर आज यो अवस्थालाई देखेर हामी चाहिँ हजुरहरूको माध्यमद्वारा के भन्न चाहन्छौँ भने यो समय चाहिँ हामीले कुनै पनि पार्टी नहेरेर है एउटा मान्छे भएर हामीले मानवता निभाउनुपर्छ। किन उहाँको हामीलाई धेरै जग्गाको हामीले सुन्यौँ अनि धेरैजनाले ज्यान गुमाए, हामीलाई दुःख लाग्यो उहाँहरूप्रति है। धेरैको एउटा यो प्राकृतिक एउटा एक्सिडेन्टली यो घटना भयो, धेरैले ज्यान गुमायो, यसमा हामी दुःखी छौँ उहाँहरूप्रति है। तर आज उहाँहरू जुन अवस्था उहाँहरू जुन यो एउटा घटनाबाट है भागेर सम्पूर्ण कुरो छोडेर भागेर आफ्नो ज्यान बचाउनको निम्ति भागेर सम्पूर्ण कुरो त्यागेर निक्लेको छ। उहाँहरूको निम्ति अहिले हामीले वृद्ध अवस्थामा भएको आमा बाउहरूलाई हामीले देख्यौँ है। अनि धेरै वृद्धहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, तर भोलिको दिनमा दुख बिमार भयो भने कुनै पनि आउने साधन नभएको है, कुनै पनि बाटोहरू एकदम बन्द भएको, कसैले पनि यसमा एक्सन नलिएको है, धेरैको अब यो नजर नगएको, तर आज हजुरहरूको माध्यमद्वारा आज धेरैले हेरिरहनु भएको छ होला। हामी आशा राख्छौँ उहाँहरूप्रति, हामी भन्न चाहन्छौँ उहाँहरू गोर्खे जाति हो। आज हामीले चाहिँ उहाँ गोर्खे जातिको निम्ति जुन यो दुःख भोगिरहेको छ, हामी एक भएर चाहिँ उहाँहरूलाई कुन प्रकारले हुन्छ सहयोग पुर्याउनुपर्छ है, बाटोहरू हामीले खोलिदिनुपर्छ, चाँडैभन्दा चाँडै लाइटको यो प्रबन्धहरू मिलाइदिनुपर्छ इलेक्ट्रिक डिपार्टमेन्टले पनि है। अनि हामी हजुरहरूको तर्फबाट, मिडियाको तर्फबाट नै हामी भन्न चाहन्छौँ, उहाँहरूले हेरिरहनु भएको छ होला, सुनिरहनु भएको छ होला, हामीले मानवता निभाउँ। हाम्रो गोर्खे जातिले धेरै यो सोहेकको फेद एउटा गुदमधुरामा है धेरै कष्ट दुःख भोगिरहेको छ। अनि हामी आशा गर्छौँ उहाँहरूले हजुरहरूको माध्यमबाट सुन्नु भइरहेको छ होला, हेरिरहनु भएको छ होला। किन आज हेल्थ पनि एउटा ठुलो कुरो हो। अनि भोलिको दिनमा बिमार भयो भने कुनै पनि यहाँबाट हाइवेमा निक्लिने, मेन रोडमा निक्लिने, मिरिक हेल्थ सेन्टर जाने बाटो छैन, अनि कसरी जाने त उनीहरू है। आज हामीले बाटोमा पनि दुःखको कुरो हामी भाइहरू देखिरहेको थियो, पेट्रोल बोकेर गइरहेको थियो, धेरै कष्ट र दुःख भोगिरहेको छ। अनि हामी आशा राख्छौँ हजुरहरूप्रति, यति बेला हामी हजुरहरूप्रति एउटा हामी पनि हाम्रो आइजिएफको तर्फबाट हामी पनि यो कुराहरू राख्नेछौँ। उहाँहरूले पनि यस मध्यनजर राख्नुहुन्छ, केही गरिदिनुपर्छ चाँडैभन्दा चाँडै भन्ने हामी उहाँहरूलाई पनि हामी यो कुराहरू राख्नेछौँ है। उहाँहरूले केही एक्सनहरू लिनु पर्यो, केही सहयोग पुऱ्याउनु पर्यो। अनि भोलिको दिनमा पनि हामी यस ठाउँमा आउनेछौँ। आज हामीले बाटोको जायजा लियौँ है, ग्राउन्ड क्षेत्रमा हामीले गएर हेऱ्यौँ, उहाँहरूसँग धेरै बातचित गऱ्यौँ, उहाँहरूको धेरै दुःखहरू हामीले सुन्यौँ। तर हामी चाहिँ जुन यो उहाँहरूको जुन दुःखहरू हामीले सुन्यौँ, हामीले एउटा यो कुरोलाई भोलिको दिनमा हामीले केही के सक्छ है त्यो सहयोग गर्ने हामीले एउटा निर्णय लिएको छौँ आइजिएफको तर्फबाट। तर हामी अझै यस्तो धेरै छन्, टुक्रीहरू छ, ताबाकोसीहरू छ है। अनि हामी भोलि यो ठाउँहरूमा पनि हामी भिजिट गर्नेछौँ। हुन्छ, हामी धन्यवाद।